मङ्गोल नेसनल अर्गनाइजेसनले तपाईहरूलाई कसैलाई पनि जात जाति गरेर राख्दैन, यो कुरा विचार गर्नुहोस्। मङ्गोल नेसनल अर्गनाइजेसनले पुरुष एउटा र महिला एउटा, कुनै पनि छुवाछुतमा विभेद रहनेवाला छैन। सम्पूर्णले ध्यान दिनुहोस्। मङ्गोल नेसनल अर्गनाइजेसन 1989 देखि नै नेपालमा एउटा राजनीतिक दल हैसियत पाएर आएको हो र यो देशमा कति हिंसा, भ्रष्टाचार, शोषणको विरुद्ध मङ्गोल नेसनल अर्गनाइजेसन एक मात्रै सङ्गठनले तपाईहरूलाई मान्छे बनाउँछ भन्ने कुरा, यो कुरालाई ध्यान दिनुहोस्। किनभने यो ठाउँमा आज धेरै कुराहरू सुन्नमा आएको छ। वृद्धलाई भने जस्तो भएको छैन, ज्येष्ठ नागरिकलाई भने जस्तो पुगेको छैन, पढ्छु भन्नेलाई शिक्षा पुगेको छैन। किन पुगेको छैन? सम्पूर्णले ध्यान दिनुहोस्। यो ठाउँमा, यो देशमा, नेपालमा रहेर यो देशमा जति पनि अपुग भनेको देशले बाटो नपाएको खण्ड रहिरहेको छ। किनभने यो देशमा विश्वको सबैभन्दा बढी जडीबुटीहरू पाउने देश नेपाल हो।
सर, कृपया एजेन्डा केन्द्रित भइदिनु हुन अनुरोध गर्दछु।
त्यही जडीबुटीलाई मात्रै संरक्षण दिने हो भने यो देशमा शिक्षा र स्वास्थ्यको लागि पुरा फ्री हुनेछ।
तपाईँले कास्कीको क्षेत्र नम्बर 1 मा के गर्नुहुन्छ? तपाईँको एजेन्डा, चुनावको एजेन्डामा फोकस गर्नुहोस्।
र मङ्गोल नेसनल अर्गनाइजेसनले कहिले पनि हामी यो देशमा जात जाति गर्दैनौँ, यस्ता कुराहरू सुनाउँदैन।
श्रीमान सर, तपाईँको एजेन्डामा केन्द्रित भइदिनु हुन अनुरोध गर्दछु। तपाईँको एजेन्डामा केन्द्रित भइदिनु हुन अनुरोध गर्दछु।
र मङ्गोल नेसनल अर्गनाइजेसनले तपाईहरूलाई कहिले पनि तल राख्नेवाला छैन। मङ्गोल नेसनल अर्गनाइजेसनले जति पनि यो लैङ्गिक, वृद्धहरू, नागरिक समान, फोहोर मैला विषयका कुराहरू आउन चाहिँ पर्दैन। हाम्रै प्रतिनिधिको कारणले नै त्यो हामीले दुःख भोग्न परेको कुराहरू सुन्नुपर्नेछ। र कसैले पनि देशलाई फोहोर नगरिदिनु, सफा गरिदिनु, नराम्रो चिजबाट मुक्त भइदिनुहोस्। र यो देशमा जहिले पनि राम्रो कुराहरू मात्रै सुनाइदिनुहोस् र आफू के हो र कसरी रहनुपर्छ भन्ने कुरालाई ध्यान दिएर सम्पूर्ण अहिले 84मा हुन गइरहेको चुनाव अहिले 82मा हुन किन पर्यो भन्दाखेरि देशमा जुन भदौको महिनामा एउटा ठुलो आपत्ति लागेकै हो, तर कसको कारणले लाग्यो त्यो कुरालाई सम्पूर्णले ध्यान दिएर बुझिदिनु पर्यो। कसैलाई पनि त्यो पद छोड्न मन थिएन होला, भइदिएको कारणले मङ्गोल नेसनल अर्गनाइजेसनले जहिले पनि सम्पूर्णलाई जुन महिला दलित पिछाडिएका सशक्तिकरणहरूलाई पूर्वाधार बनाएर लैजानेछ, जुन यहाँका जनताहरूलाई सुशासन चाहिएको छ, सुशासन पाइराखेको छैन, जनता नेताबीच प्रत्यक्ष भेटघाट गर्न पाएको छैन, रोजगारको आत्मनिर्भर भएको छैन र सम्पूर्ण जनता र नेताबीच सरसल्लाह गरेर हामी यो देश कसरी चलाउने भन्ने कुरा रहिदिनु होला भन्दै म मङ्गोल नेसनल अर्गनाइजेसन कास्की जिल्ला सभा अध्यक्ष लगायत क्षेत्र नम्बर 1 को उम्मेद्वार कुखुराको भालेलाई मत दिएर विजय गराइदिनु होला भन्दै सम्पूर्णलाई मेरो जय मङ्गोल।